बाँच्यो भने बेहुला बेहुलीलाई घरमै बोलाएर खुवाउँला, बाँच्यो भने दुवैजनालाई राम्रो उपहार दिउँला। तर कोभिडको महामारी अलिकति मत्थर भएपछि ल। अहिले हामी तपाईँको निम्तो मान्नु आएनौँ, नराम्रो नमान्नु नि ल। बाँच्यो भने घरमै बोलाएर खुवाउँला, बाँच्यो भने चुले निम्ति गरेर रमाउला नि ल। तर यसपालि तपाईँलाई निम्तो दिनु सकिएन, घरकाले मात्रै बिहा सकियो, नराम्रो नमान्नु नि ल। बाहिर स्वादिलो खाने बानीले स्वादै नआउने रोग लाग्ला, हामीलाई त छुँदैन भन्दै डुल्दा सबैलाई रोग लाग्ला नि ल। चोकका चिया पसलमा बकम फुसे गफ छुटाइले अरूले कुरा काट्दा रोग लाग्ला ल। तपाईँको पोच माथिसम्मै होला, पास्निकाले पुष्टि नगर्नुहोस्। तपाईँको साथीभाइ थुप्रै छन्, लकडाउनमा भेट नगर्नु ल। कोरोनाले धनी गरिब रोगी निरोगी केही भन्दैन। जानी बुझेको मान्छे हामीलाई त छुँदैन यो रोगले भनेर कुरा नगर्नु नि ल। मास्कले नाक र मुख छोप्ने हो, चिउडो होइन। सबैलाई लाग्न सक्छ, विदेशबाट फर्किएकालाई मात्र होइन ल। कति पीडा कति अप्ठ्यारो होला उसका सङ्घ मित्र परिवारलाई। त्यसैले सके सहयोग गर्ने हो, श्रद्धा देखाउने हो, घृणा देखाउने होइन ल। चाहिने औषधि मूल बेलैमा जोगा गरौँ, बरु सकिन्छ भने 1-2 महिनालाई पुग्नलाई खाद्यान्न भरौँ अनि योगा गरौँ, आत्मबल उच्च राखौँ अनि दिन कटाउँ। सन्चो बिसन्चो सोधी एकअर्काको सम्पर्कमा रहौँ। बाँच्यो भने बिहे भोज पछि खुवाउँला, चुले निम्ति गरेर रमाउला नि ल। तर यसपालि तपाईँलाई निम्ता गर्नु सकिएन, घरकाले मात्रै बिहा सकियो, नराम्रो नमान्नु नि ल।